छेत्रीज्यूको बाहुलीबाट उहाँलाई यो जागरण मञ्चको संयोजक प्रदान गरिनेछ। तपाईँले एकताल उहाँलाई पनि अलिकति हामी उहाँलाई र आशा छ हामीले यसरी नै यो सानोबाट हामीले सुरु गरेका छौँ। र संयोजकको क्रममा म श्री भीम थामी ल्यान्डबोन उहाँलाई पनि म यस मञ्चमा आउने म आग्रह गर्दछु र हाम्रा भोटु छेत्रीज्यूको बाहुलीबाट उहाँलाई पनि प्रदान गरिँदैछ। तपाईँलाई धेरै धेरै शुभकामना छ।
यो जुन चाहिँ गोर्खा जागरण मंच भन्दैछौँ, आज गठन गऱ्यौँ तपाईँको, र अहिले संयोजकहरू पनि हामीले बाँड्यौँ र संयोजकको नियुक्ति पनि गरेका छौँ। र दार्जीलिङमा अब हामी के चाहँदैछौँ भने चाहिँ सामाजिक जति पनि अनियमितताहरू छ त्यो विषय लिएर चाहिँ प्रथम त यो हाम्रो जुन सङ्गठन खोल्दैछ यो मञ्च तपाईँको अराजनैतिक हो र यो मञ्च सँगसँगै हामीले तपाईँ सामाजिक मुद्दाहरूमाथि हामी आवाज उठाउँछौँ र यही हिसाबमा चाहिँ अब हामीले विशेष हाम्रो मिटिङहरू राख्दै जाँदैछौँ। अब दार्जीलिङमा भयो, अब पछि कालिम्पोङ, खरसाङ, मिरिकतिर हाम्रो यो यात्रा जानेछ। र आज जति पनि दार्जीलिङको अवस्था व्यवस्था हामी देख्दैछौँ, जुन किसिमको अब निर्धा जनताहरू बोल्नु नसक्ने अवस्था छ, आवाजहरू छैन उनीहरूको, र त्यसको निम्ति हामी आवाज बन्न चाहँदैछौँ। र यो किसिमले दार्जीलिङमा फेरि एउटा नयाँ जागरण ल्याउने कोसिस हो। र हामी सबैजना गोर्खा जाति जति पनि यहाँ समुदायहरू छ पहाडमा जति पनि छ सबैजनालाई चाहिँ एकजुट बनाएर एउटा हाम्रो निम्ति चाहिँ एउटा स्थायी एउटा व्यवस्था मिलाउने हामी कोसिस गर्दैछौँ। हाम्रो हिसाब चाहिँ त्यही नै हो, त्यो किसिमले चाहिँ गरेर जाँदैछौँ। प्रथम चाहिँ हाम्रो यो सामाजिक यो मञ्च हो, यो सामाजिक मञ्चबाट चाहिँ जति पनि सामाजिक मुद्दाहरू छ त्यो सामाजिक मुद्दाहरूको निम्ति चाहिँ हामी आवाज उठाउँछौँ। त्यति चाहिँ हो भाइ अहिले।
प्रथम मुद्दाहरूले के माग गर्नुहुन्छ तपाईँहरू?
अब जुन किसिमले यहाँ आज हामी देख्दैछौँ, यो जुन किसिमको यहाँ समस्याहरू छ, यहाँ अब तपाईँको आर्थिक समस्या छ, सामाजिक समस्या, विसङ्गतिहरू देख्दैछौँ, त्यो विषयमा हामी आवाजहरू उठाउनेछौँ। खास कुरो चाहिँ त्यही नै हो हाम्रो चाहिँ।
यो तपाईँको विगतको पाकासादेखि यो गोर्खा जागरण मंच के छ भिन्नता यसमा अलिकति भन्नुहोस्।
अच्छा, पाकस भनेको कर्मचारीको सङ्गठन हो र यो तपाईँको गोर्खा जागरण मंच चाहिँ यो चाहिँ सामाजिक मुद्दालाई लिएर उठाउने एउटा मञ्च हो भाइ। यो भारतीय कर्मचारी सङ्गठन त्यो चाहिँ कर्मचारीको हैसियतमा हामीले जति पनि कर्मचारीको हितको कुराहरू गऱ्यौँ र सामाजिक हितको कुराहरू पनि त्यो समयमा पनि हामीले उठाएका हौँ र त्यो हामीले एचिभ पनि गर्न सकेका हौँ। र आज पनि हामी जुन किसिमको अवस्था हामी यहाँ झेल्दैछौँ, यहाँ बेकारी समस्या छ भाइ, हामी यहाँ पानीको, बत्तीको, हस्पिटलको, बाटोघाटोको जुन समस्याहरू हामी देख्दैछौँ त्यो समस्याहरूको विषय लिएर चाहिँ हामी राम्रोसँगले यसका सरकारी जति पनि निकायहरू छन् त्यहाँ हामी यो आवाजहरू उठाउँछौँ, उहाँ गएर हाम्रो मुद्दाहरू गर्छौँ, कुराहरू राख्छौँ र समाधान हामी राम्रोसँगले क्रिएटिभ समस्याको समाधान हामी चाहन्छौँ, सकारात्मक तरिकाले हामी आवाज उठाउँछौँ। हाम्रो विरोधिता अन्यायको विरुद्ध छ, हाम्रो विरोधिता हाम्रो अन्यायको विरुद्ध हामी आवाज उठाउनेछौँ। जहाँ जहाँ राम्रोसँगले राम्रो काम पहाडको निम्ति हुन्छ उनीहरूलाई हामीले एप्रिसिएट पनि हामीले गर्नुपर्छ, त्यो कुरा गर्छौँ। हामी कसैसँग विरोधिता गर्नका निम्ति खोलिएको, यो कसैको पक्षबाट कसैको इन्फ्लुएन्सबाट खोलिएको यो सङ्गठन चाहिँ मञ्च चाहिँ होइन भाइ, यो स्वतन्त्र छ।
यो सामाजिक मुद्दा तपाईँहरूले सुरु गर्नु भने पहिलो सुरुवात चाहिँ केबाट गर्नुहुन्छ? तपाईँहरूको पहिलो सुरुवात चाहिँ के सोच्नु?
अब यहाँ सामाजिक मुद्दा भन्नुभएको अब तपाईँले देख्नु हुँदैन छ त दार्जीलिङमा।
ज्यू, धेरै समस्याहरू छ, तर तपाईँहरूले मेन चुन्नु भएको मुद्दा चाहिँ यो यसबाट चाहिँ हामी सुरुवात गर्छौँ भन्ने चाहिँ के लाग्यो?
हजुर, त्यस अब यो सुरुवातमा त हेर्नुहोस् भाइ, अहिले हामीले यो त हामीले गठन मात्रै गरेका छौँ भाइ होइन। यो गठन गरिवरिकन सामाजिक मुद्दा भनेपछि हेर्दै जाउँ नि त, आज हामीले जुन किसिमको हस्पिटलहरू पनि देख्दैछौँ, समस्याको समाधानहरू गर्नको निम्ति आवाजहरू उठाउनु पर्ने अवस्था छ, बिमारीहरूको जुन किसिमको अवस्थाहरू छ हामी हेर्दैछौँ। एउटा यहाँको सरकारी निकायले कोसिस गर्दैछन् तर उनीहरूलाई कहाँ कहाँ भर पुगेको छैन भने हाम्रोबाट पनि सहयोग चाहन्छ भने हामी त्यो सहयोग दिन तयारी छौँ। त्यो किसिमले काम गर्छौँ। हेल्थमै छ, बेकारी समस्या छ भाइ, यहाँ जुन किसिमको यहाँको भ्याकेन्सिजहरू छ, युवाहरू चाहिँ हामीसँग छ र उनीहरूले न्याय पाउनुपर्छ भन्ने कुरा छ। हाम्रो सामाजिक मुद्दा त्यहाँ गरेर जाँदैछौँ। अब राजनैतिक मुद्दाहरूमा राजनीति गर्नेहरूले हाम्रा थुप्रै सबै राजनीतिक पार्टीहरू छन्, उहाँहरूको उत्तरदायित्व हो, उहाँहरूले त्यो उत्तरदायित्व उहाँहरूले पुरा गर्नेछन् र त्यो विषयवस्तु उहाँहरूको भएकोले गर्दाखेरि त्यसमा हाम्रो भन्नु केही पनि छैन भाइ।
सामाजिक मुद्दा धेरैले उठान गरिरहेको छ, तर टुङ्गो भनेको चाहिँ कसैले पनि लाउनु सकिरहेको देखा पर्दैन नि।
त्यही हजुर, होइन यस्तो छ नि त।
यो आवाजै मात्रै उठाउनु हो कि भन्ने
आजसम्म हाम्रो इतिहास, आफ्नो पाकसको इतिहासमा, पार्टी कर्मचारीको इतिहासमा हामीले देखाइदिएका छौँ, तपाईँहरूले अघिदेखि नै तपाईँहरू संलग्न हुनुहुन्थ्यो पत्रकारितामा हो भने हामीले गरेका कर्मका कुराहरू तपाईँहरूलाई थाहा हुनुपर्छ। हामीले जुन कुरा आवाज उठायौँ त्यसलाई हामीले टुङ्गोमा पुर्याएका छौँ। र आज यहाँ यो सामाजिक मुद्दा जुन किसिमले हामीले मञ्च खोलेका छौँ, यो मञ्चबाट हामी भन्नु छौँ, हामी आवाजभन्दा पनि हामीले यहाँ तपाईँको राजनीतिक चटक भनेको जस्तै हामीले यहाँ दुनियाँ सामाजिक कुराहरू गरेर ठुल्ठुलो आवाज उठाउनु होइन, तर समस्याको निर्क्यौलोमा पुर्याएर समाधान गर्नुको पक्षमा चाहिँ हामी त्यो आवाज उठाएर जानेछौँ। हाम्रो आवाज हुने छैन, तर हामीले त्यसलाई टुङ्गोमा पुर्याएर चाहिँ जनतालाई, समाजलाई एउटा न्याय दिने पक्षमा चाहिँ हामी छौँ भाइ।
झन्डा लिएर अलिकति विवरण दिनुहोस् न, झन्डा कुन चाहिँ?
अब झन्डा त तपाईँको यही नै हो, हाम्रो स्काई ब्लू भनेपछि विस्तृत छ, यो इन्क्लुसिभ हो, सबैजनालाई संलग्न गरेर हिँड्ने। अब स्टार छ, त्यो स्टारको अर्थमा यो हामीले यो नर्थ स्टार हो, हाम्रो ध्रुव तारा जस्तो दिशानिर्देश गर्ने हो। र सेतो तपाईँलाई सबैलाई थाहा छ, तपाईँहरूले त्यो त स्वच्छताको कुरा आयो। र जुन चाहिँ यो तपाईँको हामीले सयपत्रीको फुल थुङ्गा छ हाम्रो, त्यो सयपत्रीको थुङ्गा चाहिँ हामीले यहाँ चाहिँ हामी सबैजना चाहिँ यो क्लस्टर अफ फ्लावर्स हो, यहाँ सबैजना सम्पूर्ण नेबुलाई हाम्रो जुन अगाडिको कल्चरमा थियो नेबुलाको संस्कृतिलाई फेरि बचाउने, त्यो फेब्रिकेसनलाई फेरि जिउँदो बनाउने हामी कोसिस गर्दैछौँ। त्यो नेबुला जस्तै किसिमले गरेर हामी चाहिँ फुलको गुच्छा हौँ, फुलको थुङ्गा हौँ हामी, र सबैजना समेटेर एक हुनुपर्छ भन्ने हिसाबमा चाहिँ संस्कृति पनि झल्काउँछ हाम्रो सयपत्रीले, त्यो पनि हो एउटा। र हरियो भनेको जीवन्त चाहिँ हो, जिउँदो छ, र यो जिउँदो जातिको जिउँदो कलर हो यो हामीले हरियो। र त्यो सँगसँगै अब हामीले तपाईँको त्यहाँ गोल्डन कलर लिएका छौँ, र गोल्डन कलर लिएको हामी निश्चय नै हाम्रो गोर्खा जातिको समाजको एउटा हाम्रो जुन चाहिँ लेखाइ इतिहास लेखाइमा त्यो चाहिँ स्वर्ण अक्षरले हामी भविष्यमा लेख्नेछौँ भन्ने हाम्रो उद्देश्य हो भाइ।